नमस्कार, क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय दर्शकवृन्द, अनि यो कार्यक्रम तपाईँले क्यापिटल टेलिभिजन एचडी, त्यसैगरी क्यापिटल एफएम लगायत देशका अरू 37वटा एफएमहरू र सीएमजी ग्रुपको मोबाइल एपबाट पनि पढ्न, देख्न, सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, हामीले क्यापिटल टेलिभिजनबाट प्रस्तुत हुने यो कार्यक्रम क्यापिटल विशेषमा विशेष व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रम यस अर्थले पनि विशेष रहने गर्दछ कि यसमा हामीले समस्याको उठान गरेर अचकल्टो बनाएर कहिले पनि छाड्दैनौँ। समस्याको उठान गर्छौँ र त्यसको सोल्युसन के हुन सक्छ, समाधान के हुन सक्छ भनेर पनि विशेषज्ञको राय लिन सक्छौँ, उहाँको विचार लिन सक्छौँ र त्यसलाई समाज, देश, परिस्थिति र सम्बन्धित क्षेत्रको एउटा व्यक्तिको हैसियतले पनि निर्णयको निष्कर्षमा पुर्याउने कोसिस गर्नेछौँ। आदरणीय दर्शकवृन्द, तपाईँले यो कार्यक्रममा यसभन्दा अगाडि पनि विभिन्न एपिसोडहरूमा देखिसक्नु भएको छ। समस्याको उठान सँगसँगै त्यसमा हामीले निष्कर्ष खोज्ने क्रम सँगसँगै विशेषज्ञ व्यक्तित्वहरूको आवाजलाई आज हामीसँग एउटा यस्तो विशेष व्यक्ति हुनुहुन्छ जो आफ्नो जीवनको धेरै कार्यकाल अमेरिका र भारतमा बिताउनु भएको छ। नेपालीपनलाई माया गर्ने, नेपाली माटोलाई माया गर्ने अनि यो नेपालको राज्य व्यवस्था, राज्य प्रणाली, त्यसै गरी सरकारले गरिएका गतिविधिहरूलाई निकै नजिकबाट हेरेर आफू एउटा यो देशको कर्मठ व्यक्तिको रूपमा देशको माटोको सेवा गर्नको लागि नेपाल फर्केर आउनुभएका, नेपालमा बस्नुभएका, नेपाल आमाको सेवा गरिरहनुभएका अनि आफू न्युरो सर्जन र न्युरो साइन्टिस्टको रूपमा विश्व प्रसिद्ध भएर पनि नेपाली माटोलाई बचाउनको लागि, नेपाली मायालाई सम्वर्धन र संरक्षण गर्नको लागि, नेपाली दाजुभाइ दिदीबहिनीसँग मिलेर काम गर्नको लागि उहाँले एउटा आध्यात्मिक क्षेत्रबाट प्रेरणादायी व्यक्तिको रूपमा पनि अगाडि बढाउनु भएको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई भन्न खोजेको विषय, एउटा व्यक्ति एउटा विषयमा विशेषज्ञ हुन सक्छ, उसले त्यो विषय बाहेक अरूतर्फ जाँदा कालो चस्मा लगाएको हुन्छ, देख्दैन। तर डाक्टर अभिषेक चतुर्वेदी एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले आफ्नो क्षेत्र बाहेक अरू क्षेत्रमा जाँदा पनि कहिले पनि कालो चस्माको प्रयोग गर्नु भएन। यसको अर्थ डाक्टर साहबले कालो चस्मा लाउनु भयो या भएन भन्नेतर्फ मैले इङ्गित गरिरहेको छैन। मेरो इङ्गित यस अर्थमा छ कि उहाँले आफ्नो क्षेत्रभन्दा बाहिर न्युरो सर्जन र न्युरो साइन्टिस्ट उहाँको मूल विषय हो। उहाँलाई हामीले नेपाली नेटिभ पर्सनको रूपमा चिने पनि विश्व नागरिकको रूपमा उहाँलाई विश्वले चिन्छ। यस्तो हुँदाहुँदै पनि उहाँले एउटा आध्यात्म जस्तो क्षेत्रलाई प्रेरणाको स्रोतको रूपमा लिएर साइन्ससँग मोटिभेटेड गर्ने, साइन्ससँग कम्पेयर गर्ने र अहिलेको आधुनिक विज्ञानलाई हाम्रो यो परम्परागत साहित्य र कला, धर्म, संस्कृति र अध्यात्मसँग जोडेर प्रेरणाको स्रोतको रूपमा हाम्रो आत्मा खोल्ने र आफूले आफूलाई को हो भनेर चिनाउनको लागि प्रेरणा दिने काम गरिराख्नु भएको छ। अब म आज तपाईँसँग केही पनि धेरै कुरा गर्दिनँ। आजको पालो सम्पूर्ण रूपमा डाक्टर साहबलाई सुम्पँदै अब हाम्रो कार्यक्रमको स्टुडियोमा म उहाँलाई निम्त्याउँछु र स्वागत गर्ने बेला भएको छ डाक्टर अभिषेक चतुर्वेदी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, मेरो नमस्कार र नमन। र न्युपानेजीले मेरो यस्तो राम्रो राम्रो इन्ट्रोडक्सन दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँले जति प्रशंसा गर्नुभयो त्यसको म भागीदार छु कि छैन म भन्न सक्दिनँ है। आफ्नो अगाडि आफ्नो राम्रो कुरा सुन्दाखेरि राम्रो त लाग्छ, तर अलिकति लज्जा पनि आउँदो रहेछ।
हजुर
तर हजुरले मेरो व्यक्तित्वको बारेमा धेरै राम्रो व्याख्या गर्नुभयो। हो, मेरो कोसिस हो कि म एउटा डक्टरको रूपमा होस् या एउटा साइन्टिस्टको रूपमा होस् या आध्यात्मिक एउटा स्पिरिचुअल गाइडको रूपमा होस्, मैले समाजलाई जे कन्ट्रिब्युट गर्न सक्छु म गरौँ भन्ने मेरो एउटा इच्छा छ। मैले आफ्नो परिवारको लागि मात्रै होइन, समाजको, देशको र पुरो विश्वको लागि नै एउटा उदाहरणको रूपमा बन्न सकूँ, अरूलाई प्रोत्साहन दिन सकूँ र अरूलाई के ज्ञान बाँटेर यो संसारबाट बिदा पाउन सकूँ भनेर नै अगाडि बढेको म।
हजुर डाक्टर साहब, यहाँले यहाँको सिम्प्लिसिटीको विषयमा, सरलताको विषयमा यहाँकै शब्दलाई म सापट लिन्छु। मैले केही भनिरहँदा यहाँ जसरी मलाई भन्नुभयो यो योग्य छु कि छुइनँ, यो त यहाँको यो जुन सामान्य विधि व्यवहार, सामान्य लवज, सामान्य बोलीचालीले र यहाँको कार्यगत हिसाबले पनि प्रष्ट हुन्छ। डाक्टर साहब, अब हामी अलिकति विशेषमै छौँ, विशेषतर्फै जाउँ।
हजुर हजुर हुन्छ।
यहाँलाई हामी न्युरो सर्जनको रूपमा चिन्छौँ होइन?
हजुर हजुर हजुर
अमेरिका, जुन अमेरिकन टेक्नोलोजीमा यहाँ चाहिँ एकदमै हायर क्लासको न्युरो सर्जन हुनुहुन्छ, तर विश्वले यहाँलाई चाहिँ न्युरो साइन्टिस्ट भनेर पनि चिन्छ नि, होइन?
हजुर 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 हजुर।
What is the difference between neurosurgeon and neuroscientist?
Neurosurgeon भनेको एउटा एउटा पर्टिकुलर एलोप्याथिक मेडिसिनमा हाम्रो स्पेसलिटी या विशेषज्ञ ट्रेनिङ लिएर आएको मान्छेलाई न्युरोसर्जन भन्छ, जसले चाहिँ नि मस्तिष्क, मेरुदण्ड र नसाको कुनै समस्या छ त्यसलाई चाहिँ निवारण गर्नको लागि, चाहे त्यो औषधिले होस् या शल्यक्रियाले होस्, त्यो गर्ने हो।
शल्यक्रिया हजुर।
त्यसको लागि चाहिँ नि हाम्रो चाहिँ नि जुन विशेषज्ञ ट्रेनिङ हुन्छ त्यो गर्नुपर्ने हुन्छ, तर त्यो धेरै नै लिमिटेड हुन्छ। त्यो लिमिटेड के हुन्छ भने जति हाम्रो ज्ञान छ, जति हामीलाई किताबमा लेखिएको छ, जति हाम्रो गुरुले आदान प्रदान गर्न सक्छ, त्यति नैमा सीमित रहेको छ न्युरोसर्जन।
न्युरोसर्जन चाहिँ।
हजुर, अब न्युरोसर्जन भन्दा पनि मेन कुरा हो कि हाम्रो न्युरोसर्जरी भनेपछि हाम्रो दिमाग र मस्तिष्कको कुरा आउँछ। दिमाग र मस्तिष्कको कुरा आउँदाखेरि मान्छेले के बुझ्छन् भने कि हाम्रो दिमाग र मस्तिष्कको चाहिँ बारेमा हामीलाई धेरै जानकारी छ भन्ने एउटा धारणा होला जनताहरूमा। तर हाम्रो फिल्डमा जस्तै न्युरोसर्जरी नभनौँ, न्युरोसाइन्स भनौँ, जसमा सबै न्युरोसर्जन होस् या कुनै न्युरो विशेषज्ञ होस्, जस्तै न्युरोलोजिस्ट होस् या अरू कुनै पनि न्युरोसँग रिलेटेड मान्छेहरू हुन्छ, साइकेट्रिस्टहरू पनि हुन्छन्। तर हामीले चाहिँ नि के हेरेको छौँ भने हाम्रो दिमाग भनौँ या बौद्धिक विकास भनौँ या हाम्रो मस्तिष्कको भनौँ, त्यसको बारेमा हामीलाई धेरै जानकारी अहिलेसम्म आएको छैन, धेरै कुराहरू सिक्न बाँकी छ। र तपाईँलाई थाहा नभएको होला कि अरू विशेषज्ञ विशेष मतलब विशेष फिल्डहरू पनि छन्, जस्तै इक्जाम्पलको रूपमा जेनरल सर्जरी लिउँ, हड्डीको लिउँ, होइन, हड्डी विशेषज्ञ लिउँ, अरूहरू पनि विकास हुँदैछ, विशेषज्ञहरू हुन्छ।
अब हार्टको हुन्छ, मुटु हजुर।
तर हाम्रो फिल्ड चाहिँ नै सबैभन्दा कम जानिने, मतलब कम जानिएको फिल्ड मानिन्छ, जसमा हामीले अहिले पनि मस्तिष्कको बारेमा मेबी 10% 15% मात्रै जानकारी राखेको छौँ। धेरै कुराहरू हामीलाई जानकारी छैन। दिमागले कसरी काम गर्छ, सर्किट कसरी बनाउँछ, हाम्रो ह्याबिट कसरी फर्म हुन्छ, हामी सोच्ने तरिका कसरी हो, कन्सियस माइन्ड भन्ने के हो, सबकन्सियस माइन्ड भन्ने के हो, होइन, सुपर कन्सियसनेस भन्ने के हो, यो सब कुराहरू हाम्रो पाठ्यक्रममा पढाइँदैन, होइन।
पढाइँदैन हजुर।
अनि त्यो कुराहरूलाई चाहिँ बुझ्नको लागि र विज्ञानलाई पनि हाम्रो यो जुन न्युरोसँग जुन पनि हाम्रो दिमागको छ त्यसको लागि चाहिँ प्रगति गर्नको लागि हामीले चाहिँ नि खालि ल्याबमा मात्रै काम गरेर हुँदैन। ल्याबमा काम गर्ने हो भने हो, हुनसक्ला ब्रेन ट्युमरको बारेमा, अब जस्तै मैले ब्रेन ट्युमर र मेरुदण्डको आघातको बारेमा मैले रिसर्च आफै गरेको हुँ।
हजुर।
त्यो रिसर्चमा पनि मैले 2 वर्ष जति खालि एउटा रिसर्चर भएर नै काम गरेको छु। त्यसमा पनि मैले धेरै नै किताबहरूमा पनि मेरो प्रकाशन छ, मेरो किताबहरूमा पनि नामाङ्कन छ र मैले धेरै जर्नल पब्लिकेसनहरू पनि गरेको छु। त्यो हिसाबले चाहिँ भन्ने हो भने मैले साइन्टिस्टको रूपमा चाहिँ नि धेरै कुराहरू गरेको छु, होइन, चाहे ब्रेन ट्युमरमा होस्, स्पाइनल कोर्ड इन्जुरीमा होस्, होइन, मेरुदण्डको आघातमा होस्, त्यसमा गरेको छु। तर त्यो बाहेक अलि माथि उठेर, मतलब खालि दिमागलाई नसोचेर कि बौद्धिक रूपमा सोचेर र आध्यात्मिक रूपमा सोचेर कि हाम्रो यो दिमाग जुन भगवान्ले दिएको छ या भनौँ त्यो हामीलाई अरू प्राणीबाट छुट्याउँछ, यसमा के छ, किन हामी अरूबाट भिन्न छौँ, किन हामी चाहिँ नि हामीले आफूलाई स्पेसल मान्छौँ, किन हामीले भन्छौँ कि हामीसँग कन्सियसनेस छ जसबाट हामीले कुरा छुट्याउन सक्छौँ, सही र गलत, ठिक र बेठिक, त्यो कुराहरू कहाँबाट आउँछ? मान्छेहरू बौद्धिक भएर पनि खुसी हुँदैनन्, किन खुसी छैनन्? मान्छेहरू किन अझै माथि उठ्न चाहन्छन्? किन मान्छेहरू आध्यात्मिकतामा जान चाहन्छन्? किन मान्छेहरू चाहिँ नि जति पढे लेखे पनि मान्छेको एउटा ठुलो, हामी भन्छौँ लङ फेस भन्छौँ, यो लङ फेस डेभलप हुन्छ किन? किन हामीले के बुझ्न सकेको छैनौँ? यसकोमा एउटा म उदाहरण दिन्छु। सिगमन्ड फ्रोइड भन्ने एउटा साइकेट्रिस्ट हुनुहुन्थ्यो, साइकोलोजिस्ट हुनुहुन्थ्यो।
हजुर हजुर हो।
उहाँ पनि पायोनियर मानिन्छ यो फिल्डमा। उहाँले चाहिँ नि धेरै कुराहरू पढ्नुभयो कन्सियसनेस लेभलमा, तर सुपर कन्सियसनेस लेभल भनेको मतलब यो हो कि यो संसारबाट बाहिर निस्किएर आध्यात्मिक रूपमा सोच्ने, ब्रह्माण्डलाई बुझ्ने, युनिभर्सले तपाईँसँग के भन्न चाहिरहेछ, तपाईँलाई के सिकाउन चाहिरहेछ, त्यसमा उहाँले बढी ध्यान दिनुभयो र उहाँको जीवन पनि धेरै कष्टदायी रह्यो, तर मृत्यु उहाँको धेरै सुखदायी रह्यो, किनभने उहाँले त्यो लेभलमा ट्रान्सेन्ड गर्नुभयो, त्यो माथि उठ्नुभयो। त्यस्तै अरू डक्टरहरू पनि हुन्छन् जसले चाहिँ साइन्टिस्ट हुन्छन्, जसले चाहिँ बौद्धिक रूपमा प्रयास गरिरहेको हुन्छ, तर कतै न कतै अन्तरात्माबाट केही न केही आवाज आउँदो रहेछ कि यति नै होइन, तपाईँले जति जानकारी राख्नु भएको छ बौद्धिक रूपमा यो अन्त्य होइन, यो चाहिँ नि एउटा लिमिटेड पार्ट हो, योभन्दा पनि माथि केही रहेछ, तर सुपर कन्सियसनेस भनिन्छ या या भन्न सकिन्छ ब्रह्माण्डसँग या परमात्मासँग एउटा कम्युनिकेसन, जुन चाहिँ नि उहाँहरूले चाहिँ नि एउटा ट्याप गर्नुभएको छ।
आहा।
जस्तै म इक्जाम्पल दिन्छु, तपाईँको एफएम छ, टेलिभिजन च्यानल छ, त्यो टेलिभिजन च्यानल जबसम्म एउटा पर्टिकुलर च्यानलमा ट्युन गरिँदैन तबसम्म त्यसले रिसिभ गर्दैन, खालि आवाज घुर्र आउँछ।
गर्दैन।
तर जब त्यो हाम्रो दिमाग खुल्छ, एउटा च्यानल जस्तै एउटा पर्टिकुलर च्यानलमा गएर फिक्स हुन्छ, तब आवाज ध्वनि आउँछ। हुनसक्छ त्यो म्युजिक होला, कुनै अन्तर्वार्ता होला, तबसम्म हामीलाई थाहा हुँदैन ए हावामा पनि के फैलिरहेछ, हावामा पनि केही इन्फर्मेसन छ।
गइरहेछ हो।
त्यो इन्फर्मेसन ट्याप गर्नुको लागि नै सुपर कन्सियसनेस भन्छ। त्यो हाम्रो बुद्धिको पार्ट हो। दिमाग, मस्तिष्क र दिमागमा फरक छ। मस्तिष्क भनेको एउटा अर्ग्यानिक म्याटर हो, ब्रेन हो। दिमाग भनेको खालि हाम्रो मस्तिष्क होइन, हाम्रो भित्रबाट जाग्ने चेतना, बौद्धिक परिचय र हाम्रो हरेक कोषमा, जसलाई सेल्स भन्छ, हरेक सेल्समा पनि हाम्रो एउटा बौद्धिक क्षमता हुन्छ। जस्तै हाम्रो ब्लड सेल्सहरू कसरी मुभ गर्छ, क्यान्सर भएपछि कसरी उनीहरूले आफ्नै हिसाबले सोध्छन्। त्यसैले दिमाग भनेको खालि हाम्रो ब्रेन होइन, यो भनेको हाम्रो पुरै शरीरमा भएको हरेक अङ्ग अङ्गमा भएको या परमाणु भनौँ या कोष भनौँ, सेल्स भनौँ, even every brain cells neuro सर्किटबाट उत्पत्ति हुने एउटा ऊर्जा हो, एउटा उत्पत्ति हुने एउटा औरा हो, एउटा कन्सियसनेस हो, जसलाई चाहिँ नि हामीले चाहिँ जसरी चाहन्छौँ त्यसरी ढाल्न सक्छौँ। त्यो हाम्रो परिवर्तनमाथि डिपेन्ड गर्छ। हाम्रो समाजले, संसारले हामीलाई के फ्याँक्छ त्यो हाम्रो हातमा छैन, तर त्यसलाई कसरी स्मरण गर्ने, एचिभ गर्ने, त्यसलाई कसरी धारण गर्ने, त्यसलाई कसरी फिल्टर गर्ने, यो सबै हाम्रो दिमागको काम हो।
आफूले कसरी एचिभ गर्ने?
तर दिमागमा पनि एउटा सुपर कन्सियसलाई ट्याप गर्नै पर्दो रहेछ, त्यसलाई छुनै पर्दो रहेछ, नत्रै हामीले संसारलाई बुझ्न सक्दैनौँ, न ब्रह्माण्डलाई बुझ्न सक्छौँ, न आफ्नो आत्मालाई चिन्न सक्छौँ, न म के हुँ भन्ने बुझ्न सक्दैनौँ। हामीले किन जीवन लिएको हो, मेरो जीवनको अर्थ के हो, मेरो युनिकनेस के हो, मेरो स्पेसलनेस के हो, मैले के गर्दाखेरि खुसी पाउँछु, शान्ति पाउँछु, त्यो सबै कुराको लागि यो आध्यात्मिकता, सात्विकता भनौँ या सुपर कन्सियसनेसमा गइन्छ।
हजुर। भनेपछि त डाक्टर साहब अलिकति हाम्रो टेलिभिजन हेरिरहेका दर्शकहरूलाई भन्नुपर्दा न्युरो सर्जन एउटा पार्ट भयो भने न्युरो साइन्टिस्ट चाहिँ होल अफ the universe, जसभित्र आध्यात्म पनि छ, स्पिरिचुअल म्याटरहरू पनि छन् र आफूले आफूलाई चिन्न सक्ने एउटा बौद्धिकता आफैभित्र डेभलप हुने एउटा पार्ट पनि छ।
हजुर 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 हो हो हो
डाक्टर साहबले त्यसमा पनि काम गर्नुभयो, विशेषज्ञको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर
मलाई एउटा कौतूहलता भइरहेको हजुर, अब यो अहिले हाम्रो यो कुरा सुनिरहँदा हाम्रा दर्शकहरूले सोचिराख्नु भएको होला, डाक्टर अभिषेक बाहिरै जन्मियो, बाहिरै हुर्क्यो, बाहिरै पढेछ, अहिले नेपाल आएछ।
हजुर
तर यो त होइन नि, डाक्टर साहबको त फ्यामिली पूर्ण रूपमा नेपाली परिवार छ होइन, यहाँ चाहिँ नेपाली मान्छे हुनुहुन्छ।
हजुर हजुर
यहाँको बाबा नेपालका केही संस्थाहरूमा, यो सार्वजनिक संस्थाहरू, संस्थानहरू, सरकारी निकायहरूमा वर्षौँसम्म काम गरेर राष्ट्र सेवा गर्नुभएको मान्छे।
हजुर
यहाँको आमा राज्य संयन्त्रमा जुन संविधान अहिले हामी टेकेर काम गरिरहेका छौँ, हिँडिरहेका छौँ, त्यो संविधान सभामा समेत सदस्य भएको मान्छे, सभासद भएको मान्छे, त्यस्तो फ्यामिलीबाट आउनुभयो।
हजुर हजुर हजुर
फेरि हाम्रो देशको अवस्था भनेको त यो स्पिरिचुअल कि त अलि अर्कै रूपले छ, यो एडभान्समा त हामी जान सकेका छैनौँ नि।
हजुर छैन छैन
डाक्टर साहबलाई यो प्रेरणा चाहिँ कसरी भयो, एउटा न्युरो सर्जन, न्युरो साइन्टिस्टतिर लागेको मान्छेले यो आध्यात्मतर्फ समाएर मान्छेलाई जागृत गराउने, म को हुँ भनेर पहिला चिन्ने। यहाँ त डाक्टर साहब कस्तो छ भने ठुल्ठुला विद्वान हाम्रो देशमा नि हुनुहुन्छ नि त, माइन्ड ड्रेन भएको देश हो यो, होइन?
छन्। हजुर
यो माइन्ड ड्रेन भइरहँदा पनि साइन्टिस्टहरूले, यहाँका व्यक्तिहरूले, ठुला व्यक्तिहरूले अरूलाई चिनाउन सक्नु भएको छ, अरूलाई आँखा खोल्न सक्नु भएको छ, तर आफूले आफूलाई चिन्न सक्नु भएको छैन नि।
हजुर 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 हजुर।
यो ग्याबिङ छ है। डाक्टर साहबलाई कसरी, कसको प्रेरणाले चाहिँ यो क्षेत्रतर्फ लाग्नुभयो?
अब हेर्नुहोस्, अब छोटकरीमा भन्ने हो भने, एकदम छोटकरीमा भन्ने हो भने, म अमेरिकामा कार्यरत हुँदा as a doctor, as a neuro surgeon ट्रेनिङमा हुँदाखेरि म एकदम खुसी थिएँ।
एकदमै हजुर हजुर।
मलाई कुनै संसारको कुनै दुःख थिएन। म अरू जस्तै एउटा सांसारिकतामा भिजेको मान्छे थिएँ।
भनेपछि धेरै खुसी थिए त्यो बेला, सुख थिए।
सुख थियो, संसारिकतामा भिजेको मान्छे थिएँ। म अरू जस्तै खाने पिउने, काम गर्ने, लगाउने, मुभी हेर्ने, मासु माछा खाने, यो सबै काममा गर्थेँ।
As usual general person.
जस्तै एउटा नर्मल दिनचर्या हुन्छ साधारण मान्छे, त्यस्तै जीविका जिरहेको थिएँ। कुरो के भयो भने मेरो अन्तरात्माले के बोल्न खोजिरहेको थियो धेरै पहिलेदेखि, तर मैले कहिले सुन्ने क्षमता राखेन र नसुन्न मैले चाहना गरेँ। तर के भयो भने तर भित्रबाट एउटा आवाज आइरहेको हुन्थ्यो कि केही मेरो लाइफमा केही कुरा मिसिङ छ, केही कुरा छैन, मैले आफ्नै भित्रकै मैले आफ्नै मान्छेलाई म के हो भन्ने बुझ्न सकेको छैन। मलाई के कुराले चाहिँ खुसी पाउँछ, के कुरामा चाहिँ मेरो युनिकनेस छ, के कुराले चाहिँ मलाई चाहिँ सुख शान्ति दिन्छ, त्यो कुरा मैले त्यो बुझ्न सकेको थिएन। र म यो आध्यात्मिकतामा धेरै टाढा बसेको मान्छे हुँ। पहिला आध्यात्मिकताको बारेमा कसैले कुरा गर्दाखेरि पनि म उठेर गइदिने, हास्य व्यङ्ग्य गरिदिने त्यस्तो मान्छे थिएँ।
हजुर।
तर के भयो भने अचानक मैले एक दिन चाहिँ नि एउटा बुक फेयरमा गएको थिएँ। बुक फेयरमा जाँदाखेरि म बुक चाहिँ नि म जेनरली सात्विकताको त्यो सेक्सन भन्छ भनौँ या रिलिजियस सेक्सनमा जाँदैन थिएँ, तर अचानक मलाई केही कुराले तान्यो,
ए, त्यो रिलिजियस सेक्सनमा पुग्नुभयो हजुर।
पुग्यो, मलाई तानियो। तानेपछि म बुझ्न सकिरहेको थिएन मलाई के हो, म किन यता गइरहेको छु। तर मैले एउटा किताब उठाएँ जसको किताबको नाम थियो the complete conversation with God an uncommon dialogue by Neale Donald Walsch, जुन चाहिँ न्युयोर्क टाइम्सको बेस्ट सेलर थियो। ऊ पनि जीवनमा पढे लेखेको मान्छे थियो, तर उसको केही नराम्रो डिसिजनले गर्दाखेरि ऊ एउटा भिखारी जस्तो अवस्थामा पुगिसकेको थियो। त्यति बेला उसले परमात्मासँग कुरा गर्यो, मेरो लाइफ किन यस्तो, मेरो जीवन यस्तो किन, म यति दुःख किन छ, 50 वर्षको भइसकेँ म तै पनि दुःख खाइरहेको छु, मेरो परिवार मसँग छैन, म यहाँ के खाउँ भोलि भने मसँग पैसा छैन, किन यस्तो, मेरो लाइफ यस्तो किन भगवान् तपाईँ भन्ने। त्यसपछि उहाँको र परमात्मासँग एउटा कन्भर्सेसन भयो।
कन्भर्सेसन जस्तो। हजुर।
त्यो कुरा उहाँले किताबको रूपमा प्रस्तुत गर्नुभयो। 3 बुक पुस्तक थियो त्यो, जसको चाहिँ ए बुकमा पनि पाइन्छ। उहाँ त्यो मैले पढेँ, कमसेकम मैले त्यसलाई 4 वर्ष 5 वर्ष लगातार बारम्बार पढेँ, जबसम्म मैले एउटा एउटा अक्षर एउटा एउटा लाइन मैले बुझेन मात्रै होइन, स्मरण गरेन र त्यतिले पनि मेरो सन्तुष्टि भरेन। मैले धेरै आध्यात्मिक गुरुहरूसँग पनि अमेरिकामा गरेँ, जसमध्ये तपाईँहरूले सुन्नुभयो होला doctor Deepak Chopra, doctor Wayne Dyer, जुन पनि मेडिकल फिल्डबाटै हुन्।
हजुर।
किन जो बौद्धिक मान्छे हुन्छ नि, जो बौद्धिकताबाट चाहिँ मान्छे निराश हुन्छ, बौद्धिकतामा लागेको हुन्छ तर बौद्धिकताबाट चाहिँ उनीहरूले खुसी पाउँदैन, तब मान्छेले विवश हुन्छन् अझै माथि सोच्नको लागि। तब यो सुपर कन्सियसनेसको कुरा आउँछ, जब ब्रह्माण्डको कुरा आउँछ, तब यो परमाणुको कुराहरू आउँछ, तब मान्छेले बुझ्छ कि एउटा कस्मिक इन्टेलिजेन्स भन्ने छ जसले चाहिँ हामीलाई सबै इन्फर्मेसन दिन सक्छ।
त्यसपछि
खालि हाम्रो च्यानल एउटा पर्टिकुलर च्यानल ट्युन हुनु पर्यो।
ट्युन गर्नु पर्यो।
त्यो ट्युन गर्नको लागि मैले त्यो ट्युनिङमा लागेँ, आफ्नो तर्फ लागेँ। त्यसपछि पनि मैले अब एउटा गुरु हुनुहुन्छ, तपाईँले पनि सुन्नुभयो होला, परमहंस योगानन्द भन्ने गुरु।
हजुर।
स्वामी विवेकानन्द र परमहंस योगानन्दलाई मानिन्छ कि उहाँहरूले योगा अमेरिकामा फैलाएको दुईजना एक्जाम एउटा के भन्छ विभूतिको रूपमा मानिन्छ।
एक्जाम्पलको रूपमा लिइन्छ, मानिन्छ।
उहाँहरू धेरै फेमस मान्छे हो। उहाँहरू दुवै संसारमा हुनुहुन्न, तर उहाँहरूले लेखेको किताब, उहाँहरूको लाइफको अभिव्यक्ति, उहाँको लाइफको एक्सपिरियन्स र उहाँको योगदानहरू सबै कुराहरू हामीलाई जागृत छ।
दिएको योगदान।
अनि उहाँले एउटा परमहंस योगानन्दजीले के भन्नुभयो भने म बितेपछि मेरो किताब नै तपाईँको प्रेरणाको स्रोत हुन्छ, मेरो गुरु तपाईँहरूको गुरु हुन्छ भनेपछि उहाँको कोर्समा चाहिँ नि मैले एउटा सम्मिलित भएँ। त्यो कोर्स चाहिँ जो चाहिँ अगाडि अझै आध्यात्मिकमा बढ्न चाहन्छ तिनीहरूको लागि भनेर प्रकाशित गरिएको हो। त्यो 50 वर्ष 60 वर्ष पहिले बनेको त्यो बुकलेट्सहरू हुन्। त्यही बिस्तारै बिस्तारै मैले 2-3 वर्ष पढेँ। तर अल्टिमेटली के हुँदो रहेछ भने आखिरीमा के हुँदो रहेछ भने किताब आफ्नो ठाउँमा हो, अरू अरूको कुरा अर्कै ठाउँ हो, ग्रन्थहरू छन्, धेरै कुराहरू छन्, धेरै विशेषज्ञहरू छन्, धेरै धर्महरू छन्, साइकोलोजी छ, धेरै कुराहरू छन्, अङ्गभङ्गहरू छन्। तर कुरो के हुँदो रहेछ, जबसम्म तपाईँले आफ्नो अन्तरात्मालाई छुनु हुँदैन, जबसम्म तपाईँ भित्र जानुहुन्न, जबसम्म तपाईँले चाहिँ नि भित्र गएर चाहिँ म के हुँ, म किन यो जीवन लिएको हुँ, म मेरो युनिकनेस के हो, मैले के गरेँ भने म खुसी हुन्छु, मैले शान्ति पाउँछु, र तपाईँले आफ्नो दिमागलाई नियन्त्रण गर्न सिक्नुहुन्न, तबसम्म तपाईँले जीवनमा केही मतलब भनौँ न फ्रुटफुल कुरा पाइँदैन, पाइँदैन, पाइँदैन।
सफलता पाए नि खुसी पाइँदैन, खुसी पाइँदैन। खुसीको लागि आफूले आफूलाई चिन्न पर्यो।
पर्यो।
डाक्टर साहब, यो जस्तै मेडिकल साइन्सको कुरा गरौँ अथवा साइन्सको कुरा गरौँ न, होइन, विश्व नै अहिले साइन्सको एउटा सानो उसमा आधारित छ।
हजुर हजुर हजुर
तर यो स्पिरिचुअल अथवा आध्यात्म बिना त आफूले आफूलाई चिन्न नसकिँदो रहेछ नि त।
हो,
सबभन्दा ठुलो विज्ञान त आध्यात्म विज्ञान हो कि के हो, होइन?
सही कुरा भन्नुभयो, सही कुरा भन्नुभयो। जस्तै म यसलाई भन्छु, साइन्स भनौँ या साइकोलोजी भनौँ, इन्टेलेक्चुअलिटी भनौँ, रिलिजन भनौँ, यो सबै नदी जस्तै हुन्।
भनौँ।
यो गएर एउटा सागरमा सम्मिलित हुन्छ। त्यो सागरको नाम नै आध्यात्मिकतामा हो।
सात्विक आध्यात्मिकता चाहिँ सबैको सागर।
सात्विकता सागर हो। त्यसैबाट यो ट्रिब्युटरिज हो। ट्रिब्युटरिज भनेको यसको अङ्गभङ्गहरू हुन्, त्यसैबाट निस्किने पार्ट्सहरू हुन्।
पार्ट्सहरू हो
तपाईँले सागरलाई बुझ्न सक्नु भएन भने त्यसको अङ्गभङ्गलाई पनि बुझ्न सक्नुहुन्न।
बुझेर।
म सिम्पल कुरा एउटा दिन्छु, म्याथमेटिक्स तपाईँलाई आउँदैन भने कसैले 2 + 2 4 भन्छ, कसैले 3 + 1 4 भन्छ भनेपछि मतलब कन्क्लुजन त एउटै हो, 4 हो, तर दुईटा मान्छेले दुई तरिकाले लिन्छ।
फोनै हो।
ए एक्जाम उहाँलाई त 2 + 2 4 भनिराख्नु भएको छ, उहाँले 3 + 1 4 भन्नु छ।
उहाँले 3 + 1।
त्यस्तै दुईटा गुरुले एउटा कुरा एउटा हिसाबले भन्ला, अर्को हिसाबले भन्ला, सारांश एउटै होला, तर दुईटा दुईटा थरीले लिइदिन्छ। तर जसले कुरा आध्यात्मिकता बुझेको हुन्छ, बेसिक्स बुझेको हुन्छ, त्यसले चाहिँ त्यसलाई चाहिँ छुट्याउन सक्छ कि ए दुवै एउटै हो। यो जस्तै म भन्छु, इङ्ग्लिसमा भन्छ आइदर अर ओर भन्ने कुरा हुँदैन जहिले पनि। It can be and or both, both है।
And or both, not either or other.
जीवन र मृत्यु पनि सत्यता हो, तर जीवन खालि एउटा सत्यता हो।
भनेपछि त डाक्टर साहब, अहिले हामीले यो कुरा बुझिरहँदा, यो कुरा सिकिरहँदा एउटा यस्तो रहेछ, विश्व ग्लोबलाइज जे भन्छौँ जसो भन्छौँ, खालि आध्यात्मबाट नै ती कुराहरू फुटेर एउटा रुखबाट हाँगा बिँदा फलफुल पातहरू भए जस्तै हामीले सिकिरहेका रहेछौँ नि त, होइन र?
हजुर हजुर
अब यसले हामीलाई खुसी राख्न, हाम्रो सुख चिन्न, संसार बदल्न, संसारलाई एक बनाउन चाहिँ काहीँ न काहीँ एउटा अदृश्य शक्ति छ।
छ,
त्यो अदृश्य शक्तिले हामीलाई विज्ञानको काम पनि गरिरहेको छ। हामी यसै निचोडमा जान सक्छौँ नि, होइन डाक्टर साहब?
गरिरहेको हो हो हो।
यसै क्रममा यहाँ डाक्टर साहबको एउटा किताब छ मसँग, यहाँ doctor Abhishek Chaturvedi a beginner's guide to spirituality लेखेको यो पुस्तक छ।
हजुर हजुर हजुर
आदरणीय दर्शकवृन्द, यो पुस्तक चाहिँ नेपालमा जति पढिन्छ त्योभन्दा बढी युरोपतिर, अमेरिकातिर र भारततिर विशेष गरी यो पुस्तक बढी पढिन्छ। हामी अब यसलाई गौरव मानौँ कि दुःख मानौँ, एउटा नेपाली भूमिमा जन्मेको नेपाली रगत अनि नेपाली मस्तिष्कले लेखेको किताब अमेरिका युरोपको विश्व प्रसिद्ध विद्वानहरूले यसलाई पढिदिन्छन्, यो खुसीको कुरा। तर हामीले सँगसँगै लज्जाबोध पनि गर्नुपर्छ। त्यो के त भन्दा हाम्रै देशमा फलेको एउटा यो रसलाई, हाम्रै देशमा भएको यो अमृतलाई हामीले यदि प्रयोग गर्न सकेनौँ, यहाँभित्र भएको त्यो अमृतबाट अमृत पान गरेर हामीले आफूलाई आफूलाई परिवर्तन गर्न सकेनौँ भने के पो होला? यो कुरातर्फ पनि हामी ध्यान दिन्छौँ, किनभने हामी चाहिँ सबै चिज भएर पनि ड्रेन भइरहेछौँ, होइन?
हजुर
हाम्रो देशमा के छैन? विश्वका अहिले शक्ति सम्पन्न राष्ट्रमध्ये युएसएलाई नै लिउँ, भारतै लिउँ, नेपालको भन्दा इतिहास त कम छ नि त, तर उहाँहरूले सबै कुरा आयात गरेर पनि अब आफ्नो बनाइसक्नु भएको छ। हामीसँग सबै चिज छ र पनि हामी उहाँहरूलाई दिएको चिज पनि दियौँ भन्न नसक्ने अवस्थामा छौँ। जस्तै डाक्टर अभिषेकको यो कन्सियस माइन्डलाई सुपर कन्सियस बनाएर अमेरिकाले फाइदा लियो, तर खोइ त नेपालले त फाइदा लिन सकिरहेको छैन नि।
हजुर
योतर्फ हामीले ध्यान दिनुपर्छ होला जस्तो लाग्छ डाक्टर साहब, होइन? अब मेरो कन्क्लुजन के हो भने हामी कार्यक्रमको लगभग अन्ततर्फ पनि पुगिसकेका छौँ।
हजुर
डाक्टर अभिषेकसँग एउटा एपिसोडमा एउटा भागमा यसरी बसेर ती कुराहरू हामी लिन सक्दैनौँ।
हजुर
तर मैले यहाँलाई सोध्न खोजेको चाहिँ मेडिकल साइन्सको विद्यार्थी भएर पनि आध्यात्ममा जसरी यहाँ जानुभयो, यो आध्यात्मलाई नराम्रो मानेर एउटा ढोङ्गी पेसा बनाएर यसलाई गलत प्रचार प्रसार गरेर मान्छेहरूलाई दिग्भ्रमित पार्ने, धर्मको नाममा विभाजन गराउन खोज्ने, भाषाको रूपमा विभाजन गराउन खोज्ने र आफू राजनैतिक फाइदा लिनेहरूको हाम्रो देशमा कमी छैन।
हजुर।
बाहिरकाले नै भूमिका खेलिरहेछन्। डाक्टर साहबलाई कस्तो लाग्छ यो विषय चाहिँ?
होइन, हजुरले धेरै भनौँ न एकदमै गम्भीर प्रश्न सोध्नुभयो र एकदम सान्दर्भिक पनि हो, सान्दर्भिक हो।
हजुर,
अब हेर्नुहोस्, मलाई नै हेर्नुहोस्, म एउटा पारिवारिक मान्छे हो, म एउटा डक्टर पनि हुँ, मेरो परिवार पनि छ, म त्यसैसँगै आध्यात्मिकता पनि लिएर चलिरहेको छु।
एकदमै।
यदि तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ भने मसँग रिलेट गर्नुहोस्, किनभने मैले कुनै चोलो लगाएर मैले सेलिबेसीको एउटा स्वाङ गरेर बसेको छैन।
एकदमै।
मैले तपाईँ जस्तै दिनरात कार्यरत रहन्छु र जे पनि समय पाउँछु आध्यात्मिकताबाट समाजसेवा होस् या आफ्नो डक्टरीबाट समाजसेवा होस्, आफ्नो बच्चालाई खेलाउने होस्, सबै कुरा गरिरहेको छु। त्यसैले म पर्फेक्ट छैन, म पनि इम्पर्फेक्ट छु, म कुनै स्पिरिचुअली इन्लाइटेन्ड बिङ होइन, जस्तै अहिले सद्गुरु हुनुहुन्छ, अरूहरू हुनुहुन्छ, म पनि त्यसमा कार्यरत छु।
होइन।
तर तपाईँले मबाट प्रोत्साहन लिन सक्नुहुन्छ। म जसरी अगाडि बढिरहन्छु तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ। म एउटा इक्जाम्पल दिन्छु। म्याथमेटिक्स एउटा टिचर छ भने, म्याथमेटिक्सको टिचर छ भने उसले जबसम्म पढाउँछ तबसम्म उसलाई म्याथमेटिक्स याद रहन्छ। जुन दिन म्याथमेटिक्स उसले पढाउनु छोड्छ उसले पनि बिर्सिन्छ।
बिर्सिन्छ।
त उसले के प्रदान गर्दैछ? उसले कसैलाई खास के प्रदान गरेको छैन, आफैलाई प्रदान गर्दैछ।
एकदमै।
सो मैले जुन आध्यात्मिकता तपाईँहरूलाई दिइरहेको छु, कसलाई दिइरहेको छु? म आफूलाई पनि दिइरहेको छु, मैले आफूलाई पनि सम्झना दिइरहेको छु, म आफूलाई बिर्सिन दिइरहेको छैन।
आफूले आफूलाई दिइरहेको छु।
यो संसारिकतामा मैले आफूलाई हराउन दिइरहेको छैन। हाम्रो नेपालको विडम्बना के भयो भने हाम्रो नेपाल भनेको नेपाल र इन्डिया, भारत भनेको भने हाम्रो एउटा तान्त्रिक ल्यान्ड हो। तान्त्रिक भनेको सात्विकतामा धेरै अगाडि बढेको ल्यान्ड हो।
बढेको हो।
अहिले पनि आध्यात्मिकता हाम्रो देश र इन्डियामा धेरै छ, यस्तो नभएको होइन, कति मान्छेहरू लागेको छन्। तर हामीलाई कास भन्छ नि, बाँस कपासमै हाम्रो घाँस कपासमै हाम्रो जीवन यति यति भिजिएको छ, किनभने हामीलाई खान पिउनमै अलिकति यति गाह्रो परिरहेछ।
घाँस बाँस कपासमा हो।
त त्यस्तो मान्छेलाई उठेर आध्यात्मिकताको बारेमा सोच्नु भनेको लग्जरी जस्तै हुन पुग्छ। त्यसैले मेरो चाहिँ नि कसैमाथि औँला उठाउनु छैन। हाम्रो काम हो कि मान्छेहरूलाई चाहिँ बुझाउने कि हेर्नुहोस्, पहिला आफ्नो घरबार चलाउनुहोस्, आफ्नो संसारिकता हेर्नुहोस्, आफ्नो परिवार हेर्नुहोस्, परिवार हेरेपछि केही समय पाउनुहुन्छ भने अलिकति सत्मार्गमा लग्नुहोस्, समाजसेवा गर्नुहोस्, आध्यात्मिकतातर्फ जानुहोस्, किनभने अल्टिमेटली त्यसैले तपाईँलाई खुसी दिनेछ।
त्यसलाई सत्मार्गमा खर्च गर्नुहोस्। हजुर।
केही पाएर खुसी पाइँदैन, खुसी भित्रबाट आउँछ अनि त्यही बाँड्ने हो।
डाक्टर साहब, यहाँको यो एकदमै महत्त्वपूर्ण भनाइरहेको छ, दर्शकहरूले यसलाई मनन गर्नुहुनेछ, हामी पनि गर्नेछौँ। मैले यहाँलाई सोध्नु पर्यो, डाक्टर अभिषेकले आफूलाई कसरी चिनेको छ?
मैले डाक्टर अभिषेक भनेर मैले आफूलाई डक्टर भन्दाउँदाखेरि चाहिँ नि ठिक छ, म एउटा डक्टर हुँ, तर म एउटा सबैभन्दा एउटा मलाई यदि कसैले एक लाइनमा मतलब दुई शब्दमा मलाई कसैले जोड्न सक्छ यदि म मर्दाखेरि भन्यो भने ही एउटा गुड म्यान, एउटा गुड ह्युमन बिङ भनेर म आफूलाई चिनाउन चाहन्छु। मलाई अपेक्षा छ, मलाई कुनै ग्रेट भन्ने या स्पिरिचुअल गुरु भन्ने या ठुलो न्युरोसर्जन भन्ने, न्युरो साइन्टिस्ट भन्ने मलाई कुनै इच्छा छैन।
अपेक्षा छ।
मलाई खालि एउटा गुड ह्युमन बिङ भएर यो संसारबाट केही छाप दिएर जान चाहन्छु, चाहे त्यो डक्टरी लाइनबाट होस् या आध्यात्मिकता होस् या समाजको लागि केही गरेर जाएर होस्।
डाक्टर अभिषेकलाई हाम्रा दर्शकहरूले अहिले हेरिसक्नु भएपछि भेट्न चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ? सम्पर्क गर्ने स्थल कुन हो हजुरको?
हजुर, अहिले त मैले आध्यात्मिकताको लागि चाहिँ कुनै एउटा स्थल चुज गरेको छैन।
छैन। हजुर हजुर
हजुरको एउटा माध्यम छ अहिले, ठिक छ, यही माध्यमलाई अगाडि बढाउन सके राम्रो हुन्छ।
सकेर हजुर
तर मैले चाहिँ नि अहिले खोज्दैछु एउटा दुईवटा आध्यात्मिक सेन्टरहरू कुनै छ कि जहाँतिर मलाई
छुट हुन सकोस्।
प्रवचन दिने, एउटा प्रवचन दिने, जस्तै प्रवचन भन्दाखेरि अलिक नराम्रो लाग्छ, एउटा स्पिरिचुअल गाइडको रूपमा 1 घन्टा जति हप्तामा दिइदियोस् सिकाउन।
हो लाग्छ। हजुर, आफूले सिकेको कुरा सिकाउन पाइयोस्।
र यसमा कुनै पैसा सैसाको कुरा छैन, कुनै छल छैन, यसमा म कुनै धेरै धार्मिक कुरा पनि गर्नेवाला छैन, कसैलाई माइन्डलाई फ्लड गर्ने पनि कुरा होइन। मैले खालि मान्छेलाई यो भन्ने हो कि तपाईँ आफ्नै भित्रै जानुहोस्, आफ्नो अन्तरात्मालाई चाहिँ नि बुझ्नुहोस्। मलाई केही सिकाउनु छैन, सिकाउने कुरा एउटा मात्रै हो कि तपाईँले आफ्नै आफूलाई स्मृति गर्नुहोस्, आफूलाई सम्झना गर्नुहोस्, आफ्नै भित्र जानुहोस्, सबै कुराको प्रश्नको उत्तर तपाईँले भित्रै पाउनुहुन्छ।
आफै पाउनुहुन्छ।
मैले खालि एउटा घोडालाई खोलामा लगे जस्तै हो, मैले खोलामा लग्दिनँ, पानी आफै पिउनुपर्छ, मेरो काम त्यति मात्रै हो।
भनेपछि त्यो सम्बन्धित ठाउँ देखाइदिने अथवा बाटो यो ठिक छ भनेर देखाइदिने, हिँड्ने काम आफ्नै हुन्छ अनि गएर फाइदा लिने काम पनि आफ्नै हुन्छ, होइन सर?
हजुर, हो, हजुर, हो, यो जिपिएस जस्तै हो। यसलाई म जिपिएस भन्दिनँ, गुरु पोजिसनिङ सिस्टम भन्छु, सद्गुरुले भने जस्तै।
हजुर हजुर।
मैले खालि बाटो देखाउने हो, त्यो बाटोमा चल्ने सबै मान्छेको आफ्नो कर्तव्य हो। आफूलाई यदि मान्छेले आफूलाई निखार्न चाहन्छ, आफ्नो भित्रको आत्मा अन्तरात्मालाई टटोल्न चाहन्छ, बुझ्न चाहन्छ, आफ्नो जीवनलाई हरेक दिन अझै सुखमय, अझै नराम्रो राम्रो बनाउन चाहन्छन्, अझै अगाडि बढ्न चाहन्छन् भने म जहिले पनि खुल्ला छु, त्यो तयार छु।
बनाउन चाहन्छ, तयार छु।
हजुरको माध्यम होस् या अरू कुनै माध्यमबाट होस्।
हुन्छ, हामी डाक्टर साहबको सेवालाई हाम्रो आदरणीय दर्शकहरूमाझ अनि सेवाग्राही जो निडी पर्सन हुनुहुन्छ उहाँसम्म पुर्याउने कोसिस गर्नेछौँ। अब डाक्टर साहब, एउटा अन्तिम यो चाहिँ हाम्रो लगभग हामी कार्यक्रमको अन्तमा छौँ। जस्तै धेरै मान्छे अहिले युएस जान चाहन्छन्, होइन?
हजुर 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 हजुर,
चाहे त्यो भाँडा माझ्ने काममा किन नहोस्, खेत खन्ने काममा किन नहोस्, अथवा भनौँ जेनरल काम, युएस टेक्न पाए पुग्छ, जीवन समृद्ध भन्ने सपना छ मान्छेको।
हो हो, हजुर।
तर डाक्टर साहब त युएसमै धेरै समय बिताएर एउटा वरिष्ठ न्युरोसर्जन हुँदा हुँदै, त्यो पनि एकदमै हाई क्वालिफाइड डक्टर हुँदा हुँदै हजुर नेपाली भूमिमा आउनुभयो। एक वाक्यमा भन्नु पर्यो भने किन यो मोडियो, किन आउनुभयो?
मैले एक वाक्यमा भन्ने हो भने अमेरिकामा मैले देखेँ कि मान्छेहरू देश विकास भए पनि त्यहाँ एउटा मेकानिकल लाइफ छ। त्यहाँ मान्छेहरू दिनचर्यामै यति व्यस्त छन् तर भित्रबाट कोही खुसी छैनन्। अनि मैले नेपाल फर्केर आफ्नो मातृभूमि जहाँ म जन्मेँ, म यहाँ फर्केपछि मैले चाहिँ नि आफ्नो असली रूप भनौँ या आध्यात्मिकतामा बढी नै प्रकाश दिन पाइएको छु, जुन कुरा मैले त्यो अमेरिका बसेर त्यहाँ पोसिबल पनि छैन, किनभने तपाईँको हरेक दिन तपाईँको दिनचर्यामा नै बित्नेछ, काम गर्ने बित्नेछ, त्यो मेकानिकल लाइफ हुन्छ।
हजुर, त्यहाँ पाउनु भएको थिएन।
उहाँहरूले अमेरिकाले चाहिँ नि तपाईँको चाहिँ नि ट्यालेन्टलाई चाहिँ निखार्ने पनि छ, तर युज पनि गर्नेछ, तर तपाईँले चाहिँ आफ्नोलाई समय दिन पाउनु नसक्नुहोला र आध्यात्मिकतामा पनि धेरै नगर्न सक्नुहोला।
त्यसको लागि यहाँ आउनुभयो।
र नेपालमा हाम्रो के छ भने यहाँ स्पिरिचुअलिटीमा अहिले पनि धेरै गुरुहरू छन्, धेरै धेरै अगाडि बढेका मान्छेहरू छन्, नेपाल इन्डिया होस्।
एकदमै।
त्यसैले यहाँ बसेर हामी अलिकति रिल्याक्स्ड भएर अलिकति सोच्न सक्छौँ।
भनेपछि डाक्टर साहब हामी यसो भन्न सक्छौँ होला नि, अमेरिकामा सुख शैल डाक्टर साहबलाई धेरै थियो, सम्पन्नता थियो, तर शान्ति र भित्री आत्माको खुसी थिएन।
छैन।
त्यो खुसी प्राप्त गर्न आफ्नो जन्मभूमि आउनुभयो।
हजुर
अब आफूले पाएको चिज, आफूले सिकेको चिज चाहिँ नेपाली आफ्ना दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई सिकाउन चाहनुहुन्छ, होइन?
हजुर,
हस् डाक्टर साहब, हाम्रो कार्यक्रम क्यापिटल विशेषमा आइदिनु भयो अनि यो महत्त्वपूर्ण व्यस्तताको बावजुद पनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भएको छ। यसको लागि यहाँलाई हार्दिक आभार व्यक्त गर्दै क्यापिटल टेलिभिजन, क्यापिटल एफएम लगायत क्यापिटल मिडिया ग्रुपसँग सम्बन्धित सम्पूर्णको तर्फबाट र म राजन नेउपानेको तर्फबाट नै यसलाई हार्दिक बिदा दिँदै धन्यवाद ज्ञापन गर्दै बिदा दिन्छु। धन्यवाद, नमस्कार।
मेरो तर्फबाट पनि धन्यवाद। सबै दर्शकवृन्दहरूलाई मेरो अभिनन्दन छ। र यो डेङ्गुको बेलामा आफूलाई अलिकति सरसफाइ राख्नुहोला, पुरै कपडा ढाक्ने गरी, पुरै शरीर ढाक्ने गरी कपडा लगाइदिनु होला, फोहोर मैलाबाट टाढा बस्नु होला, कतै पनि स्ट्याग्नेन्ट वाटर छ त्योहरू नहुनु दिनु होला, होइन? यदि ज्वरो सोरो आयो भने हस्पिटल जानु होला, अनि पानी बेसी बेसी खानु होला, डिहाइड्रेसन हुन नदिनु होला। यही भन्दै म आफ्नो वक्तव्य बन्द, म यहाँ अन्तर्वार्ता बन्द गर्छु र सबैलाई अभिनन्दन गर्दै म अब अगाडि बढ्छु।
हस्, धन्यवाद डाक्टर साहब।
हजुर।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, हुन त हामीले आज एउटा डाक्टर जो डाक्टर अभिषेक चतुर्वेदी हुनुहुन्छ, उहाँ न्युरोसर्जन, उहाँ विश्वभरि न्युरो साइन्टिस्टको रूपमा चिर परिचित हुनुहुन्छ। त्यति मात्रै होइन, आध्यात्म विज्ञानको अथवा स्पिरिचुअल साइन्सको पनि उहाँ एउटा अध्येता हो। अहिले उहाँसँगको यो वार्तालाप गरिरहँदा यहाँहरूको मनमा एउटा अपेक्षा आएको थियो होला, अहिले डेङ्गुले सहर बजार सबै खाएको छ, आज डाक्टर स्टुडियोमा हुनुहुन्छ, उहाँबाट केही आउला। तर हामीले आज डेङ्गुमा प्रवेश किन गरेनौँ भने त्यो डेङ्गु भन्दा पनि अझ शक्तिशाली चिज यहाँहरूलाई हामीले बताउनु थियो, जसको कारण आज हामीले एउटा स्पिरिचुअल अथवा आध्यात्मिक बाटोमा लागेपछि मान्छेको हृदय कसरी खुसी हुन्छ, कसरी आफूले आफूलाई चिन्छ र मेडिकल क्षेत्रमा उच्च अहोदा प्राप्त गरिसकेको व्यक्ति पनि आध्यात्मतर्फ किन फर्किँदा रहेछन् त, यो एउटा उदाहरणीय प्रसङ्ग हुन सक्छ र हामी सबैलाई आध्यात्मले जीवन दिन्छ भन्ने कुरो सिकाउन सकिन्छ भन्ने अभिप्रायले डाक्टर अभिषेकसँग हामीले कुराकानी गर्यौँ। उहाँसँगको यो कुराकानी निकै लामो हुन्छ, उहाँसँगको यो अवस्था निकै लामो छ, धेरै सिक्नु सिकाउनु छ। हामी हाम्रा दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ कि कुनै एउटा यस्तो समय आओस् जोसँग डाक्टर अभिषेकका कुरा हामी एउटा खण्ड खण्ड गर्दै, पार्ट पार्ट गर्दै यहाँहरूलाई बताउन सकौँ। त्यो दिनको अपेक्षा गर्दै आजको यो कार्यक्रमबाट डाक्टर अभिषेक लगायत म राजेन उपनलाई पनि बिदा दिनुहोस्। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। अर्को एपिसोडमा भेट हुने नै छ। नमस्कार, जय होस्।